अथ द्वितीयोऽध्याय। श्रीमद्भागवतं महापुराणं द्वितीय स्कन्ध अथ द्वितीयो अध्याय। श्री शुक उवाच। एवं पुरा धारये धारणायात्मयो निर्नष्टानां स्मृतिं प्रत्यवरुद्धं तुष्टात् तथा ससर्जेत ममोघदृष्टि यथाप्ययात प्रागव्यवसाय बुद्धि। शब्दस्य ये प्रमाणं यशं पन्था यन्नावित्यायते धीरपार्थै परिभ्रमं तत्रं न विन्दते अर्थान् मायामये वासना वासनया स्वयान्। अतं कवये मनुषो यावत् तदर्थ स्यात् प्रमदु व्यवसाय बुद्धि सिद्धेनान्यथार्थेन यतेत तत्रं परिश्रमं तत्रं समीक्षमाण। शुकदेवजीले आज्ञा गर्नुभयो, पूर्वकालमा आत्मयोनि ब्रह्माजीले यस्तै किसिमको धारणाले प्रसन्न हुनुभएका भगवानबाट प्रलयकालभन्दा अघिको तर अहिले नष्ट भएको स्मृतिलाई पुनः प्राप्त गर्नुभयो। भगवानले स्मृति दान गरेकोले ब्रह्माको दृष्टि अमोघ तथा बुद्धि निश्चयात्मिका हुन गयो। अर्थात् सृष्टिको रचना गर्नै पर्दछ भन्ने मति स्थिर हुन गयो र त्यसपछि उहाँले प्रलय अघि यो जगत जस्तो थियो त्यस्तै गरी यसको रचना गर्नुभयो। वेदहरूको वर्णन शैली बडो विचित्र छ। त्यसको तात्पर्यलाई नबुझेर साधारण मानिसको बुद्धि व्यर्थैमा स्वर्गलोक, ब्रह्मलोक आदि गरिएका नामहरूको चक्करमा परेर तिनको चिन्तन गर्न थाल्दछ। तर ती मायामय लोकमा वासनाले युक्त भइकन फेरि लगाउने पुरुषलाई कतै पनि यथार्थ सुखको प्राप्ति हुँदैन। जस्तै कि सपनामा मानिसले अनेक मजा लाग्ने दृश्यहरू देख्छन्, तर तिनको सुख पनि भोग्न पाउँदैन। अत विद्वान मानिसले आफ्नो शरीरलाई कायम राख्नको लागि नभई नहुने यो भोग्य पदार्थ मात्र उपार्जन गर्नुपर्दछ। यी पदार्थमा समेत यी सुखका साधन होइनन् भन्ने निश्चय गरेर अनासक्त नै भइरहनु पर्दछ। यदि संसारका पदार्थ बिना परिश्रमले नै पाइन्छन् भने तिनलाई उपार्जन गर्ने परिश्रमलाई व्यर्थ सम्झी उनको निम्ति कुनै किसिमको प्रयत्नमा लाग्नु हुँदैन। सत्यांशितो किं कशिपो प्रयासै बाहो सुसिद्ध उपपर्वणै किं सत्यञ्जलो किं पुरुदान्न पात्र्यां दिग्बल्कलादौ सति किं दुकुलै। चिराणि किं पथि न सन्ति दिशन्ति वीच्यां नैवाङ्घ्रिपा परप्रीतसरितोऽप्य शुष्यन्। रुद्धां गुहा किमजितोवती नोपसन्नान् कस्मात् भजन्ति कवयो अनर्दुरुमुदान्दान्। एवं सचेते स्वत एव सिद्ध आत्मा प्रियर्थो भगवान् अनन्त। तन्निवृत्तो नियतार्थो भजेत् संसार हेतु परमश्च यत्र। कस्तां त्वनादृत्यं परानुचिन्तामृते पशुन सतीं नाम युज्यात्। पश्यञ्जनं पतितं वैतरण्यां स्वकर्मजानं परितापञ्जुषाणम्। सुत्नको लागि भुइँ छँदैछ भने बिछौनाको लागि प्रयास गर्नाले के फाइदा? भगवानको कृपाले पाखुरा छँदैछन् भने सिरानी किन चाहियो? अन्जुलीबाट काम चल्दछ भने अन्नजलको निम्ति किसिम किसिमका भाँडा किन बटुल्ने? रुखको बोक्रा ल्याएर अथवा वस्त्रहीन भएर पनि जीवन धारण गर्न सकिन्छ भने लुगा फाटोको के आवश्यकता छ? लगाउनलाई बाटोमा के टाला टुली पाइँदैन र भोक लागेको खण्डमा अर्काको निम्ति शरीर धारण गर्ने रुखहरूले फलफुलको भिक्षा दिँदैनन् र तिर्खा लागेकालाई के नदीहरू सुकिसके त बस्नको निम्ति पहाडका गुफा खाली छैनन् र कसैले के त्यहाँ पालो राखेको छ र भगवानले आफ्ना शरणागतहरूको रक्षा गर्न छाडिदिनु भयो र यस्तो छँदाछँदै पनि विद्वानहरूको धनको गर्वले चुर भइराखेका धनीहरूको किन आराधना गरेका होलान्? यस प्रकारसँग विरक्त भएर आफ्नो शक्ति अनुसार स्वतः सिद्ध आत्मस्वरूप परम प्रिय परम सत्य आफ्नो हृदयमा नित्य विराजमान रहने अनन्त भगवानको अत्यन्त प्रेम तथा आनन्दपूर्वक दृढ निश्चय गरेर भजन गरोस्, किनकि उहाँको भजन गर्नाले संसारको कारण अर्थात् जन्म मृत्युको चक्करमा पार्ने अज्ञान नाश भएर जान्छ। पशुहरू बाहेक अरूको यस्तो होला, यस्तो को होला जो कि संसार रूपी वैतरणी नदीमा परेर मानिसहरूले कर्म अनुसार दुःख भोग्न लागेको देख्दा देख्दै पनि भगवानका चिन्तन गर्न छाडेर विषय भोगपछि नै आफ्नो चित्त लगाउला। केचित् स्वदेहान्तर हृदय अवकाशी प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं पञ्जराताङ्ग शङ्खगदाधरं धारणया स्मरन्ति। प्रसन्नवक्त्रं नलिनायतक्षणं कदम्ब किञ्जल्क पिसङ्गवाससं लसन्महारत्नहिरण्यमथाङ्गदं स्फुरन्महारत्नकिरीटकुण्डलम्। उन्निद्रहृत्पङ्कजकर्णिकालये योगेश्वरास्थापितपादपल्लवं श्रीलक्ष्मणं कौस्तुभरत्नकन्दर मूलान् लक्ष्म्यां वनमाला आचितम्। विभूषितं मेखलायाङ्गुलीयकै महाधनै नुपुरकङ्कणादिभिः सिनक्तमाला कुञ्चितनील कुन्तलै विरोचना माननाहास पेशलम्। कोही कोही साधक आफ्नो शरीरभित्र हृदय आकाशमा विराजमान रहने भगवानको प्रादेश मात्र तर्जनी र अङ्गुष्ठ बीचको त्यो जग्गा अर्थात् भित्ताभरिको स्वरूपको धारण गरेर यस प्रकारसँग चिन्तन गर्दछन्। उहाँ आफ्ना चार बाहुलीमा शङ्खचक्र गदा र पद्म लिनुभएको छ। मुसुक्क मुसुक्क हँसाइले उहाँको मुखमा प्रसन्नता देखिन्छ। नेत्र कमल जस्तै विशाल र कोमल छन्, कदम फुलका केसर जस्तै पहेँलो वस्त्र धारण गर्नुभएको छ। हातमा बहुमूल्य रत्न जडिएका सुनका बाजुबन्द शोभायमान छन्। शिरमा मणिमय मुकुट र कानमा कुण्डल झलमल्ल भइराखेका छन्। उहाँको चरण कमल योगेश्वरहरूद्वारा उनको फुलको हृदय कमलको कर्णिकामाथि राखिएको छ। छातीमा श्रीवत्सको चिन्ह सुनौला मसिनो धर्को छ। घाँटीमा कौस्तुभमणि लर्किराखेको छ र उहाँ कहिले पनि नओइलाउने वनमालाले सुशोभित हुनुहुन्छ। कम्मरमा करधनी, औँलामा औँठी, पाउमा पाउजेब, पाखुरामा कङ्गन, पाउमा नुपुर आदि बहुमूल्य आभूषणले शोभित हुनुभएको छ। चिल्लो निर्मल घुङ्ग्रिएको तथा निलो केशको जुब्बाले सुशोभित भएको उहाँको मुखकमल मुसुक्क मुसुक्कको हँसाइले गर्दा अत्यन्त सुन्दर देखिन्छ। अधीनलीलाहसिते क्षणोल्लसात् भ्रूभङ्ग संसूचित अनुग्रहम् इच्छेत चिन्तमये मेनमेश्वरं यावन्मनो धारणया अवतिष्ठते। एकैकशो अङ्गानि धियानुभावयेतं पादादियावंसितं गदावृतं जितं जितं स्थानमपोय धारयेत् परं परं शोध्यति तिथिर्यथा यथा। यावन्न जायेत परावरे अस्मिन् विश्वेश्वरे द्रष्टरि भक्तियोग तावस्तवीयं पुरुषस्य रूपं क्रियावसाने परयत स्मरेत। स्थिरं सुखं शासनमाश्रितो यतिर्यदा जियासुरी ममङ्गलोकं काले च देशे च मनो न सज्जेत् प्राणान् नियमे मनसा जितासु। उदारमयी लीलाले युक्त भएको हास्यसहितको हेराइले गर्दा सुशोभित भइराखेको उहाँको भ्रुकुटी विलासले आँखी भौँ फरफराउने भक्तजनहरूमाथिको महान अनुग्रह प्रकट गरिरहेको छ। यस प्रकारको धारणाद्वारा मन स्थिर नभएसम्म चिन्तन स्वरूप भगवानलाई बारम्बार सम्झिरहनु पर्दछ। भगवानको चरणदेखि मुसुक्क हाँसिराखेको मुहारसम्मको समस्त अङ्गलाई एक एक गरी बुद्धिद्वारा ध्यान गरोस्। जति जति बुद्धि शुद्ध हुँदै गयो उति उति चित्त पनि स्थिर हुँदै जान्छ। स्थिर भएको चित्तद्वारा एउटा अङ्गको ध्यान ठिक भएपछि त्यसलाई छाडेर माथिका अङ्गको ध्यान गर्नुपर्दछ। ब्रह्मादि देवताहरू भन्दा पनि ठुला यी जगदीश्वर भगवान दृश्य होइनन्, द्रष्टा हुन्। जबसम्म यिनमा अनन्य प्रेममय भक्ति प्राप्त हुँदैन तबसम्म साधना गर्नेले नित्य नैमित्तिक कर्म गरिसकेपछि नियमपूर्वक भगवानको माथि वर्णन गरिएको स्थूल रूपको चिन्तन गरी नै रहनु पर्दछ। हे राजन, जब योगी पुरुषलाई यो मनुष्य लोक छाड्ने इच्छा हुन्छ त्यस बेलामा त्यसले मनमा काल र देशको विचार गर्नु हुँदैन। सुखपूर्वक स्थिर आसन जमाएर इन्द्रियलाई जितिकन मनद्वारा प्राणको संयम गर्नुपर्दछ। मनः स्वबुद्ध्यामलया नियम्य क्षेत्रज्ञतां निनयेतात्मानि आत्मनि आत्मानमात्मानम् आत्मानात्मन्येव रुद्यं धीरो लब्धोपशान्ति विरमेत कृत्या। न यत्र कालो निमिषां परं प्रभो कुतो नु देवा जगतां ये शिरे। न यत्रं सत्त्वं न रजस्तमश्च न वै विकारो न मानप्रदानम्। परं पदं वैष्णवा मनन्ति तद्दे नीति नीतिचेदु शिसृज्य दौराम्येन मनस्यो हृदां हृदयोपभूया पदं पदे। इत्थं मुनिस्तु परमे द्वयम् अवस्थितो ज्ञानदृग्वीर्य सुरन्दिताशय सुपार्श्ना पीड्ये गुदं ततो अनिलं स्थानेषु षट्शून्यमये दिक्तक्लवम्। आफ्नो निर्मल बुद्धिद्वारा मनलाई वशमा गराएर त्यो मन सहितको बुद्धिलाई क्षेत्रज्ञ द्रष्टा मार क्षेत्रज्ञलाई अन्तरात्मामा लीन गराउनु पर्दछ। फेरि अन्तरात्मालाई परमात्मामा लीन गराएर धीर पुरुष परम शान्तिमय अवस्थामा स्थित होस्। यसपछि उसले गर्नुपर्ने कुनै काम शेष रहँदैन। यस अवस्थामा सत्व रज तम यी तिनै गुण अहङ्कार महतत्व अथवा प्रकृति यी कसैको पनि अस्तित्व रहँदैन। यस स्थितिमा जब देवताहरूको नियमकालको समेत केही चल्दैन भने देवता अथवा उनको अधीनमा रहने प्राणीहरूको त कुरै छैन। यो होइन, यो होइन। यस प्रकारको विचारले योगीहरू परमात्मा बाहेक अरू पदार्थको त्याग गर्न खोज्दछन् र शरीर तथा त्योसित सम्बन्ध राख्ने पदार्थपट्टिको आसक्तिलाई छोडेर अनन्य प्रेमले परिपूर्ण भइराखेको हृदयले बारम्बार भगवानको जुन परम पूज्य स्वरूपको आलिङ्गन गरिरहन्छन् त्यही नै विष्णु भगवानको परम पद हो। यस विषयमा जम्मै शास्त्रहरूको सम्मति रहेको छ। ज्ञान दृष्टिद्वारा जसको चित्त सर्वथा वासनाहीन भएको छ त्यस जितेन्द्रिय योगीले यस प्रकारसँग शरीर त्याग गर्नुपर्दछ। पहिले कुर्कुच्चाले गुदद्वारलाई थिचेर अडियोस् र त्यसपछि नहडबडाइकन प्राणवायुलाई षट्चक्र भेदन गर्ने रीतिले माथितिर लैजाओस्। नाभ्यां स्थितं हृदयं तिरोप्यं तस्मादुदान गत्योरसिं तं नयन् मुनि ततो सन्धाय धिया मनस्वी स्वतालमूलं शनकैर्नये। तस्मात् भ्रुवोरन्तरमुन्नयेतं निरुद्ध सप्तायतनो अनपेच्ये स्थित्वा मूर्ता अर्धम कुण्ठा दृष्टि निर्विद्य मूर्धन्नि सृजेत् परं गते। यदि प्रयासं नृपं पारमेष्ठेयं वैयायसानो मुतं यद्विहारम् अष्टाधिपत्यं गुणसन्निवाये सहैव गच्छेन् मनसेन्द्रियैश्च। योगेश्वराणां गतिमाहुरन्तर्वै त्रिलोक्यां पवनान्तरात्मानां न कर्मभिस्तां गतिमाप्नुवन्ति विद्यातपयोग समाधिभाजाम्। योगीले नाभि मणिपुर चक्रमा रहेको वायुलाई हृदय अनाहत चक्रमा लैजाओस्। त्यहाँबाट उदान वायुद्वारा त्यसलाई वक्षस्थलको माथि विशुद्धि चक्रमा पुर्याओस्। अनि मनस्वी योगीले त्यस वायुलाई बिस्तारै बिस्तारै विशुद्ध बुद्धिको सहायताले तालो मूल विशुद्ध चक्रको अग्रभागमा पुर्याइदियोस्। त्यसपछि दुई आँखा र दुई कान, दुईवटा नाक, प्वाल र मुखी सातवटा छिद्रलाई रोकेर तालुमूलमा रहेको वायुलाई आँखी भौँको बीचमा आज्ञा चक्रमा लैजाओस्। तल वर्णन गरिएको कुनै लोकमा जाने इच्छा नभएको खण्डमा त्यस वायुलाई त्यहीँ रोकेर अडिरहोस्। यसो गरेको खण्डमा प्राणवायु स्वयं आदि घडीमा ब्रह्मरन्ध्रलाई फोरी शरीर इन्द्रिय आदिलाई छोडेर ब्रह्ममा लीन हुनेछ। त्यहाँसम्म सद्योन्मुक्तिको वर्णन भयो। अब क्रममुक्तिको वर्णन गरिन्छ। हे राजन, योगीलाई ब्रह्मलोकमा जाने अथवा अणिमादि गरिएका आठै प्रकारका सिद्धि प्राप्त गरेर आकाशचारी सिद्धिहरूको साथमा विहार गर्ने वा त्रिगुणमय ब्रह्माण्डको कुनै प्रदेशमा विचरण गर्ने इच्छा छ भने त्यसले देह त्याग गर्ने बेलामा मन र इन्द्रियलाई सँगमै लिएर शरीर बाहिर निस्किनु पर्दछ, अर्थात् लिङ्ग शरीरको त्याग गर्नुहुन्न। योगीहरूको शरीर वायु समान सूक्ष्म हुन्छ, वायु समान सूक्ष्म हुन्छ। विद्या, तपस्या, योग र समाधिको सेवन गर्ने यी योगीहरूलाई तिनै लोकमा भित्र बाहिर जताततै इच्छा अनुसार विचरण गर्ने अधिकार हुन्छ। केवल कर्मद्वारा यस प्रकारको रोकटोक नभएको गति पाउन सकिँदैन। वैश्वानरं याति विहाय कथां सुषुम्नायां ब्रह्मपथेन शोचिष विद्युत्कल्कोऽथ हरेरुदास्ता प्रयाते चक्रं नृपं सैसुमारमं तद्विश्वानव्यं त्वतिवर्तिं विष्णुरणीयसां विरजेनात्ममनैकै। नमस्कृत्यं ब्रह्मविदामुपैति कल्पायुषो यद्विबुधां रमन्ते अतो अनन्तस्य मुखानलेनं दन्दहमानं स निरीच्यं विश्वं। निर्याति सिद्ध्येश्वरजुष्टदैन्यं यतं द्वैपरार्ध्यं तदु पारमेष्टिं। न यत्र शोको न जरा न मृत्यु नातिनी चोद्वेगमृत्ये कुतश्चितं यति ततो कृपया निदां विदां दुरन्त दुःख प्रभावानुदर्शन। हे परीक्षित, जब योगी ज्योतिर्मय मार्गद्वारा सुषुम्ना नाडीद्वारा ब्रह्मलोकतिर प्रस्थान गर्दछ, त्यस बेलामा त्यो आकाश मार्गद्वारा अग्निलोकमा पुग्दछ। त्यहाँ त्यसको बाँकी रहेको मल नष्ट हुन्छ। त्यसपछि त्यो त्यहाँबाट माथितिरको भगवानको कृपा पात्र ध्रुवको निवास स्थान शिशुमार नामक ज्योतिर्मय चक्रमा पुग्दछ। शिशुमार चक्र संसारको भ्रमणको आधार हो। यसलाई पार गरेर त्यो अत्यन्त सूक्ष्म र निर्मल सहायताले एक्लै महर्लोकमा पुग्दछ। यस लोकको ब्रह्मवेत्ताहरूले समेत वन्दना गर्दछन् र यसमा कल्पपर्यन्त बाँचिरहने भृगु आदि देवताहरू विहार गर्दछन्। यसपछि प्रलयको समयमा शेषको मुखबाट निस्किएको आगोले विश्वलाई टढ्न लागेको देखेर ब्रह्माको आयु समान दुई परार्ध आयु हुने ब्रह्मलोकमा जान्छ। यस ब्रह्मलोकमा ठुला ठुला सिद्धेश्वरहरू विमानमा निवास गर्दछन्। यहाँ शोक, वृद्ध अवस्था, मृत्यु, कष्ट अथवा भय केही हुँदैन। त्यहाँ केवल एउटा कुराको दुःख हुन्छ, त्यो के हो भने परम पदलाई नजानेकाहरूका जन्म मृत्युमय अत्यन्त घोर सङ्कट देख्दा दयावश त्यहाँ बस्नेहरूको हृदयमा बडो व्यथा हुन्छ। ततो विशेष प्रतिपद्यं निर्भयस्तेनात्मनापो अनलमूर्तिरत्तोरण ज्योतिर्मयो वायुमुपेत्य काले वायव्यात्मनां खं द्रियदात्मलिङ्गम्। घ्राणेन गन्धं रसनेन वै रसं रूपं तु तुष्ट्यां श्वसनं तो चैव श्रोत्रेण चोत्पेत्य नभो गुणवत्तम प्राणेन चाकुति मुपैति योगी। स भूत सूक्ष्मेन्द्रिय सन्निकर्षं मनोमयं देवमयं विकार्यं संसाद्य गत्यां सहतेन याति विज्ञान तत्त्वं गुणसन्निरोधम्। सत्यलोकमा पुगेपछि त्यो योगी विष्णु पदलाई प्राप्त गर्नका निम्ति ब्रह्माण्डका सात आवरणलाई यस प्रकार गर्दछ, यसको प्रकारसँग पार गर्दछ। सबभन्दा पहिले त्यसले आफ्नो सूक्ष्म शरीरलाई निर्भय भइकन अर्थात् शङ्कारहित भएर पृथ्वीमा मिलाइदिन्छ। यसपछि हतार नगरिकन पृथ्वी रूपले जलमा र जल रूपले अग्निमय आवरणमा प्राप्त भई ज्योति रूपले वायु रूपमा आवरणमा पुग्दछ र त्यहाँबाट भोग समाप्त भएपछि त्यो वायु रूपले ब्रह्माको अनन्तता बोध गराउने महान आकाश रूप आवरणमा लीन हुन जान्छ। यस प्रकारसँग स्थूल आवरणहरूलाई पार गर्दाखेरि त्यस योगीले आफ्ना भिन्न भिन्न इन्द्रियहरूलाई उनीहरूको सूक्ष्म अधिष्ठानमा लीन गराइदिन्छ। घ्राण इन्द्रिय गन्ध तन्मात्रामा, रसना रसन तन्मात्रामा, नेत्र रूप तन्मात्रामा, त्वचा स्पर्श तन्मात्रामा, श्रोत शब्द तन्मात्रामा र प्राण अर्थात् कर्मेन्द्रियहरू आफ्ना आफ्ना क्रिया शक्तिमा प्राप्त भइकन आफ्ना आफ्ना सूक्ष्म स्वरूपमा लीन हुन पुग्दछन्। यस प्रकारले योगी पञ्चभूतको स्थूल सूक्ष्म आवरणहरूलाई पार गरे अहङ्कारमा प्रवेश गर्दछ। त्यस समयमा त्यो सूक्ष्म भूतहरूलाई तामस अहङ्कारमा, इन्द्रियहरूलाई राजस अहङ्कारमा र तथा मन र इन्द्रियहरूका अधिष्ठाता देवताहरूलाई सात्विक अहङ्कारमा लीन गराइदिन्छ। फेरि अहङ्कार सहित लय रूप गतिद्वारा महतत्वमा प्रवेश गरे अन्त्यमा समस्त गुणहरूकै लयस्थान प्रकृति रूपमा आवरण भएर मिल्दछ। तीनात्मानम् आत्मनोमैप्यु आत्मनमुपेते शान्तमानन्दमानन्दमयो अवसाने एतां गतिं भागवतीं गतो ये सबै पुनर्निय विसजते अङ्ग। इति श्रुति निर्वं वेदगीति त्वया विपृष्टे सनातने च एवै पुरा ब्रह्मणं महापृष्ठम् आराधितो भगवान् वासुदेव। नयत्योऽन्य शिवं पन्था विशदं संस्कृत्यभिय वासुदेवे भगवती भक्तियोगो यतो भवेत्। भगवान ब्रह्म काश्यर्येण त्रिरन्वीक्षं मनीषया तदत्यवश्यतं कुटस्थो गतिरात्मनं यतो भवेत्। भगवान् सर्वभूतेषु लक्षितं स्वात्मनां हरि दृश्यै बुद्ध्या देवी द्रष्टां लक्षणैरनुपाकै। हे परीक्षित महाराज, महाप्रलयको समयमा प्रकृति र आवरणको समेत लय भएपछि त्यो योगी स्वयं आनन्द स्वरूप भइकन आनन्द स्वरूप शान्त परमात्मामा प्राप्त हुन्छ। जो मानिसलाई यो परमात्मा गति प्राप्त हुन्छ त्यसले फेरि यस संसारमा आउनु पर्दैन। हे राजन, तपाईँको प्रश्न अनुसार मैले वेदोक्त विधि सनातन मार्ग, सद्यो मुक्ति र क्रम मुक्तिको वर्णन गरिदिएँ। पूर्वकालमा ब्रह्माजीले वासुदेव भगवानको आराधना गरेर यही प्रश्न गरेका थिए र उहाँले प्रसन्न भइकन यही कुरा ब्रह्माजीलाई भन्नुभएको थियो। संसार रूपी इनारमा परिराखेको प्राणीहरूको कल्याणका लागि जुन साधनद्वारा कृष्ण भगवानप्रति विशुद्ध भक्ति प्राप्त हुन्छ, त्योभन्दा ठुलो अर्को कुनै मार्ग छैन। भगवान ब्रह्माले पनि एकाग्र चित्तले तीन बार समस्त वेदहरूको निरीक्षण गरेर जताबाट सर्वात्मा श्रीकृष्ण भगवानप्रति विशुद्ध भक्ति उत्पन्न हुन्छ, त्यही नै सर्वश्रेष्ठ धर्म हो भन्ने आफ्नो बुद्धिले ठहराउनु भएको छ। कृष्ण भगवान समस्त चराचर प्राणीहरूमा उनीहरूको आत्मरूपले विराजमान हुनुहुन्छ, किनकि बुद्धि आदि दृश्य पदार्थ त्यहाँका अनुमान गराउने लक्षण हुन्। उहाँ त यी सबैका साथी एक द्रष्टा हुनुहुन्छ। अर्थात् मन बुद्धि आदिको विकार देख्दा सब थाहा पाउने कुनै अन्तर्यामी साथी अवश्य होला भन्ने कुरा सिद्ध हुन्छ। तस्मात् सर्वात्मा राजन् हरि सर्वत्र सर्वदा श्रोतव्यं कीर्तितव्यं स्मर्तव्यो भगवान् नृणाम्। पिबन्ति भगवतम् आत्मनं सतां कथाम् अमृतं श्रवणपुटेषु संवृतं पुनन्ति पुनन्ति ते विषया विदूषिता स्वयं व्रजन्ति तच्चरणसरोरुहकान्तिं रुवान्तिकम्। यसकारण ये राजन, मानिसहरूले सर्वत्र सदा जुनसुकै अवस्थामा पनि आफ्नो पूर्ण शक्तिले भगवान श्रीकृष्णका गुणको श्रवण, कीर्तन र स्मरण गर्नुपर्दछ। आत्मस्वरूप भगवानका कथामृतलाई जो भाग्यशाली पुरुष आफ्ना कान रूपी दुईटै कानमा भरेर पान गर्दछन्, तिनीहरू नै विषयहरूको विषालु प्रभावलाई आफ्नो हृदयबाट दूर गरी त्यसलाई शुद्ध पार्दछन् र आखिरमा उनै श्रीकृष्णको चरण कमलको नजिक पुग्दछन्। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे पुरुषसंस्थावर्णनं नाम द्वितीयो अध्याय। ओम श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।